बर्खायाम लागिसक्यो र यदि तपाई पनि यो महेन्द्र राजमार्ग हुँदै दाउने सडक खण्ड वार पार गर्ने या यो सडक खण्ड हिँड्ने तयारीमा हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो बेस्ट हुनेछ। किन आज यो बाटोको अवस्था कस्तो छ, कहाँ कहाँ कति काम भइसक्यो र कति काम हुन बाँकी छ, सबै कुरा यही भिडियोमा देखाउने कोसिस गर्नेछु। र यहीँबाट सुरु हुन जान्छ दाउनेको पहिलो उकालो र यतापट्टि देख्न सक्नुहुन्छ बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ। र आज यही बर्दघाटको त्रिवेणी चोकदेखि लिएर दाउनेदेखि हामी दुम्कीबाँससम्मको यात्रा गर्नेछौँ। भिडियो लामो हुनेछ तर तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ। यो भिडियोमा बाटोको अवस्था कस्तो छ, कहाँ पहिरो आउनेछ, कति काम हुन बाँकी छ, कति काम भइसक्यो, सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु।
देख्न सक्नुहुन्छ बर्दघाट त्रिवेणी चोकबाट धमाधम सवारी साधनहरू दाउनेतर्फ अगाडि बढ्दैछन् र आज हामी यहीँबाट दाउने हुँदै दुम्कीबाँससम्म अगाडि बढ्नेछौँ। र अहिले नयाँ बनाएको कालोपत्रे बाटो एकदमै राम्रो छ, तर यो कालोपत्रे बाटो दबिएको छ। अब कहाँ कहाँ दबिएको छ म देखाउनेछु। अगाडि त एकदमै यो मोटरसाइकल चलाउँदा यतातिर जान्छ अर्कोतिर, र यहीँबाट सुरु हुन जान्छ दाउनेको पहिलो उकालो, जसलाई यस मोड पनि भन्ने गरिन्छ। र यतापट्टि देख्न सक्नुहुन्छ यो दाउने सडक खण्डमा जहाँ आवश्यक पर्न जान्छ फिलिङको लागि माटो ग्राभलहरू यहीँबाट लैजाने र उता बढी छ भने यहीँ ल्याएर स्टक गर्ने गरिन्छ, जुन कि यहीँबाट टिप्परहरू निस्किने र आउने जाने गर्दछन्। यहीँ देख्न सकिन्छ यस्तो फोहोरहरू नि छ। यो यस्तो फोहोरो भयो भने यहाँ ढुङ्गाहरू गिट्टीहरू भयो भने यो कालोपत्रे बाटो फुट्ने डर हुन्छ। यसलाई सफा भइदियो भने एकदमै राम्रो हुन्थ्यो। र बर्खा मौसम लागिसकेको छ, देख्न सकिन्छ पहाडमा पुरै बादल र यो ट्रकमा आगो लागिसकेको छ, आगो लागिसकेको छ। यसरी हो दुर्घटना हुने। देख्न सकिन्छ त्यो ट्रकमा आगो बल्दैछ, बिस्तारै धुवाँ निस्किँदैछ। किन उताबाट झर्दा एकदम गाडी लोड हुन्छ, लोड भएको कारणले गर्दा ब्रेक तात्तिन्छ, तात्तिनुले गर्दा दुर्घटना हुने गर्छ। र यो हो नागथान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। आहा, टिप्पर त कति बेसकरी हिँडेको। हामी मोटरसाइकललाई जितेर टिप्परलाई त जित्नै सकिन्न यो दाउने सडक खण्ड या पहाडी क्षेत्रमा। एकदमै राम्रो। यहाँ देख्न सकिन्छ अलिअलि यहाँ पुरै बगाएको छ यहाँको माटोहरू। बर्खायाम सुरु भइसक्यो, नाली अहिलेसम्म सफा भएको छैन। यो सफा भइदिने हो भने कम्तीमा यो यताको माटोहरू त बगाउँथेन, सर पानी बगेर जान्थ्यो। र आज दाउने सडक खण्डमा पक्कै पनि यहाँ ढुङ्गाहरू नहोला भन्ने अपेक्षा गर्दछु। अब अगाडि हेरौँ। अब पानी पनि बिस्तारै पर्न सुरु भइसक्यो। ढुङ्गा छ भने नि हाल्नलाई गाह्रो हुन जान्छ। आज मौसम त राम्रो छ, अलिअलि पानी पर्दैछ कहीँ कहीँ एक दुई थोपा, र नहोला। र नभन्दै यहाँ थुप्रै रहेछ है, थुप्रै रहेछ ढुङ्गाहरू। अब ढुङ्गा हो कि माटो हो कि के हो त्यो सबै उठाउन त सकिन्न, मैले यो दुईटा उठाइदिन्छु। ओहो, किन हो यस्तो ढुङ्गा? यो दुर्घटनाको जोखिम हो। यसमा सानो सवारी साधन या ठुलो सवारी साधन आएर ठोकियो भने यो सिधै यहाँ गाडी पल्टिन्छ। अझै बहुत छ, सायद पहिरोबाट खसेको हो। यदि पहिरोबाट खसेको हो भने त गाह्रो हुन जान्छ उठाउनलाई। त्यो चाहिँ पहिरोबाट हो भने नउठाउँ, किन त्यो झरेको झरै गर्छ। र देख्न सकिन्छ यही नजिकैबाट। यो त अलिकति छेउमै छ, ठिकै छ, तर यो यति उठाउनलाई त निकै टाइम समय जान्छ। यहाँ देख्न सकिन्छ बाटो कस्तो दबिएको छ र यहाँबाट पहिरो झरेको छ। यहाँ देख्न सकिन्छ पुरै पहिरो झरेर ढुङ्गा यत्तिकै छ। अब यो खासै उठाउन त सकिन्न पुरै, किन यहाँबाट पहिरो झर्ने सम्भावना छ र झरेको पनि छ। यो सबै पहिरोको ढुङ्गा हो। मैले यहाँ अलिकति उठाइदिन्छु, जुन यो छ एउटा दुईटा, अरू त उठाउन गाह्रो हुन जान्छ किन निकै धेरै छ। र यहाँ देख्न सकिन्छ यो यस्तो दबिसकेको छ यो सडक, यहाँ यस्तो खाल्डो छ, यहाँ दुई लाइनै पुरा पुरा दबिसकेको छ। किन दबेको हो भन्दा यसमा क्षमताभन्दा बढी लोड गरेर सवारी साधन जाँदा अनि यो रोड दबिन्छ। यो करिब करिब 10 देखि 15 टन धान्नको लागि यो कालोपत्रे पिच बनाइएको हो, तर यसमा 8 गुणा 9 गुणा बढी नै सवारी साधन लोड गरेर जाने गर्छन्, जसले गर्दा दबिएको छ। करिब करिब 80 टन 90 टन सामानहरू ओसार पसार गर्दा यहाँ बाटो नै दबिसकेको छ। अब यसलाई चाहिँ अलिकति मजबुतीको साथ बनाउनु पर्यो। र यहाँ देख्न सकिन्छ ढुङ्गै ढुङ्गा पहिरोबाट खसेको, पहिरोबाट अझै पनि ढुङ्गाहरू खस्न सक्छ। अब म अगाडि बढ्नेछु। सबै ढुङ्गा त टिप्न सकिन्न, तर जुन बिचमा छ त्यो चाहिँ टिप्नेछु। यहाँ यत्रो छ, यहाँ अगाडि रोकेर म यो दुईटा तिनवटा ढुङ्गा फालिदिनेछु जुन कि यो छेउमै छ। यहाँ देख्न सकिन्छ यस्तो ठुल्ठुलो ढुङ्गाहरू छ, यी सब यहाँ पहिरोबाट खसेछ। यस्तो हुन्छ। गरुङ्गो रहेछ त। यो ओट लगाएको ढुङ्गा होइन, यो पहिरोबाट झरेको ढुङ्गा हो। यस्तो अब फाल्न त सकिन्न पुरै पहिरोबाट झरेको ढुङ्गाहरू, तर जति सकिन्छ त्यति फालिदिनेछु म। ओहो, यो त जाँदैन, गर्मी भइसक्यो। र यहाँ रोड पुरै दबिसकेको छ, देख्न सकिन्छ यहाँ पुरै। सायद क्यामेरामा देख्नलाई अलिकति गाह्रो हुन जान्छ, तर प्रत्यक्ष हेर्दा यहाँ पुरै रोड दबिएको देखाउँदैछ। र यहाँनिर त एकदमै निकै धेरै दबिएको छ। यहाँ त सवारी साधन दुर्घटना हुने पनि डर छ। यहाँ देख्न सकिन्छ यस्तो दबिएको छ यो। यहाँ यस्तो दबिएछ यहाँ पुरा निकै। यहाँ त मोटरसाइकलको चक्का यता जाँदै जाँदैन, यहाँ पुरा देख्न सकिन्छ कालो भइसकेको छ, किन टायरहरू यसमा छोइएर जाने आउने गर्छन्। एकदमै गाह्रो छ। यहाँ त दुर्घटनाको जोखिम एकदम छ। यो एरिया एक त ओह्रालो छ र सवारी साधन एकदम तीव्र गतिमा आउने जाने गर्दछन्। निकै गाह्रो छ। यहाँ देख्न सकिन्छ ए यस्तो हुँदैछ। ए एकतिर जाँदैछ मोटरसाइकल, निकै गाह्रो छ। जुन ओठमा लगाइएको छ ढुङ्गा त्यो म फ्याँक्नेछु। पहिरोबाट खसेको ढुङ्गा निकै धेरै छ, तर जुन बिचमा छ त्यो म फालेर हिँड्नेछु। यहाँ एउटा ओट लगाउने ढुङ्गा छ, गुरुजीहरू पक्कै लगाउँछन् होला। यो म छिटो छिटो फालिदिउँ। ए यत्रो रहेछ, ल ल जा। यहाँ त हाम्रो अस्ति माननीय विक्रम खनालज्यू पनि भ्रमण गर्नुभएको थियो यो सडक खण्डमा। उहाँलाई सबै थाहा होला यहाँ ढुङ्गा हुन्छ, यो रोड दबिएको छ। उहाँले यो विषयमा पहल गर्नु पर्यो, पहल उठाउनु पर्यो कि ठाउँ ठाउँमा साइनिङ बोर्डहरू राख्नु पर्यो र यो कालोपत्रे पिचलाई फेरि पुनर्निर्माण गर्नु पर्यो। एकदमै गाह्रो छ। र यतातिर अलिक कम दबिएको छ। यहाँ एउटा ढुङ्गा छ, यो सानो छ। सानो भएको कारणले गर्दा खासै त केही फरक पर्दैन, तर पनि सानो सानोले दुर्घटना निम्त्याउँछ। यो फालिदिनेछु। मेरो मोटरसाइकल पनि आजकल बन्द हुन लाग्यो कि त्यो बन्द गर्ने चलाउनेले गर्दा। र यहाँ फाल्न सकिन्न साथीहरू, यस्तो ढुङ्गाहरू सानो सानो छन् है, पहिरो खसेको ढुङ्गाहरू हो, निकै धेरै छ। यहाँ अलिअलि छ, म खुट्टाले फालिदिँदैछु। ल, यो पनि पहिरोबाट निकै धेरै ढुङ्गाहरू खसेको छ। बाटो बनेको छ तर पहिरो रोकथामको लागि अझै पनि उस्तै हो जस्तो पहिला थियो। बाटो यतातिर राम्रो हुँदै गएको छ, किन दबिएको छैन, दबिएछ तर कमै मात्रामा दबिएको छ। बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। अब यहाँ पनि छ अलिकति ढुङ्गा पहिरोबाट खसेको, तर निकै यहाँ पनि डेन्जर छ है। यो पनि म हल्का साइड गरिदिन्छु, किन यो नालै सफा भएको छैन, नाला जति पुरै पहिरोले माटोले ढुङ्गाले पुरिसकेको छ, अनि कहाँबाट पानी बगेर जाओस् त। सम्बन्धित निकायसम्म यो भिडियो जाओस् र नाला चाँडोभन्दा चाँडो यहाँ सरसफाइ होस्, त्यही भन्न चाहन्छु। म चाँडो चाँडो जुन अलिकति जहाँ झर्छु त्यहाँको ढुङ्गाहरू फालिदिने गर्छु। सकिन्न, आज ढुङ्गा धेरै रहेछ, पहिरोबाट झरेको ढुङ्गा। अब यस्तो यस्तो ढुङ्गाहरू छन्, यहाँ देख्न सकिन्छ सिलौटा आकारको ढुङ्गा माथिबाट खसेछ, त्यो रुख पनि खस्नु लागेछ। ओहो, यहाँ त सकिन्न है, यो अलिकति ठुलो रहेछ, यो अलिकति साइड गरिदिउँ। ल, अरू त अब एउटा ऊ त्यहाँ छ, त्यो पनि यस्तो सवारी साधन फेरि तीव्र गतिमा आउने गर्छन् कि यहाँ त, यो म लात्ताले गरिदिन्छु। र देख्न सकिन्छ ढुङ्गा एकदम पहिरोबाट खसेको खसै छ। र यहाँ पनि बाटो दबिएको छ। नाला यता सफा देखिन्छ तर तलतिर एकदम नाला पुरिसकेको छ। अब यो सडक खण्डमा वर्षायामभरि गाडी रोक्दैनन्, किन सवारी चालकहरू पनि डराउँछन् किनकि कहीँ रोक्यो भने पहिरो आइदिन्छ कि भनेर। अब यो सडक खण्डमा बर्खायामभरि ढुङ्गा हुँदैन, राख्दैनन्, गाडी नै रोक्दैनन् त ढुङ्गा किन राख्छन्। त्यसैले अब पहिरोको डर छ, पहिरोबाट हुने गर्छ ढुङ्गाहरू। र यहाँ एउटा छ, अलिकति ऊ छ, बिचमा छ, यो चाहिँ म हातबाटै फालिदिन्छु। र देख्न सकिन्छ पहिरोको जोखिम, यतातिर त कम छ पहिरोको जोखिम, अगाडि त निकै धेरै छ। यिनीहरू साइड साइडमा छन्, केही हुँदैन। यहाँबाट पनि पहिरो खसेकै छ। र बर्धारदेखि करिब करिब 3 किलोमिटरसम्म हामीलाई कालोपत्रे बाटोले साथ दिन्छ। त्यस पछाडि आरसिसी ढलान सुरु हुन जान्छ। आरसिसी ढलान 5 किलोमिटर पर्न जान्छ दाउने सडक खण्डसम्म पुग्नलाई बर्धारदेखि। र बर्धारदेखि 5 किलोमिटर आरसिसी ढलान, त्यसपछि दाउने, दाउनेबाट फेरि 7 किलोमिटर लगातार आरसिसी ढलान छ, त्यस पछाडि दुम्कीबाँस पुगिन्छ हामी। एकदमै यहाँ यत्रो सवारी साधन जाँदैछन् तर कसैको ध्यान छैन कि ढुङ्गा फालिदिउँ। फाल्दा नि फाल्दैनन्, किन फालुन्? हप्तामा या महिनामा एकचोटि यात्रा गर्छन्, उनीहरूलाई के मतलब भन्दै। तर सरकारले यो ध्यान दिनुपर्ने कुरा हो।
र यहाँ सानो सानो ढुङ्गा छ, खासै केही फरक पर्दैन। अब यो पहिरो खस्ने ठाउँ आउँदैछ, अब यता खासै फरक पर्दैन। यो ढुङ्गा यहाँ देख्न सकिन्छ, नाला त्यत्रो छ, सफै भएको छैन। यो ढुङ्गा पनि म फालिदिन्छु, एउटा मात्र किन छोड्नु यहाँ, बाँकी यता सब क्लियर छ। यसले नि कसैको ज्यान लिन सक्छ। र अब हामी अगाडि बढौँ। एकदमै राम्रो, एकदमै राम्रो। र अगाडिबाट कालो पत्रे बाटो सकिन्छ र आरसिसी ढलान सुरु हुन जान्छ। र नाला कहीँ सफा भएको देखिएन हामीले, यता अझ यहाँ पुरिएको छ, पानी जति सबै आउँछ यहीँ बसिरहन्छ, अन्त अन्त बाटो खोज्छ पानी, आफू बग्ने ठाउँ जता अलि सजिलो हुन्छ उतै नै, यो पनि यहीँ रहेछ, सजिलो हुन्छ उतै नै पानी जाने गर्छ। यहाँ पनि नाला सफा भएको छैन। र यहाँदेखि आरसिसी ढलान सुरु हुन जान्छ। करिब 5 किलोमिटर पश्चात हामी दाउने पुग्नेछौँ, यो आरसिसी ढलानै ढलान हुँदै। र यहाँ अहिले एकदमै राम्रो भइसकेको छ। यहाँ नयाँ आरसिसी ढलान यो पुलमा आउनको लागि पहिला निकै होचो थियो, पुल अग्लो थियो, र अहिले एकदमै राम्रो भइसक्यो, बराबर लेभलमा आइसक्यो। र यहाँबाट सुरु हुन जान्छ आरसिसी ढलान पुरै। हुन त त्यहीँबाट सुरु हो, तर यहाँ पनि कहीँ कहीँ कालो पत्रे गरिएको छ पुलमा। र बाँकी यता लाइनमा अलिक कमै सवारी साधन गुड्ने गर्छन्, यही यति लाइनमा हो चल्ने। र अगाडि पहिरो जोखिम क्षेत्र जुन कि अहिले पनि काम धमाधम हुँदैछ, त्यहाँ इनार पनि बन्दैछ, करिब करिब 5वटा इनार, जुन कि पानी त्यहाँ जम्मा गरेर अनि बल्ल खोलातिर पठाउने हो, भित्रभित्र पाइप सिस्टम गरेर। अझ पनि त्यहाँको काम सकिएको छैन र हामी हेर्नेछौँ। र त्यहाँ आरसिसी ढलान बनेको छ या छैन हामी अगाडि देखाउने नै छौँ। यहाँ देख्न सकिन्छ यस्तो तीव्र गतिले सवारी साधन जाँदैछन्। र यहाँ पनि देख्न सकिन्छ आरसिसी ढलान बनिसकेको छ, तर अहिले सुचारू अवस्थामा आएको छैन, सब रेडी भइसकेको छ, रेस्टिङ अवस्थामा छ। अबको केही दिनमै यहाँ पनि सवारी साधन गुड्नेछन्। यहाँ देख्न सकिन्छ यो कटिङ गरेर अलकत्रा हाल्ने काम हुँदैछ, यहाँ अलकत्रा तताउने काम हुँदैछ। र इनार यहाँ देख्न सकिन्छ। आहा, हामी यताबाट आइयो, अलिकति रङ भयो देखाउनको लागि आएँ, तर ठिकै छ, यहाँबाट बाटो रहेछ। र इनारको देख्न सक्नुहुन्छ, एउटा इनार यहाँ छ भने अर्को त्यहाँ, अर्को त्यहाँ, अर्को त्यहाँ, अर्को त्यहाँ, 5वटा इनार यहीँ छ। र यहीँबाट पहिरो आउने गर्छ, देख्न सकिन्छ अझै पनि पहिरो आइसकेको छ, माटो जति पुरै तलै आइसकेको छ। र अब यहाँ सायद गेभिन यो तारको जाली लगाउने यसरी काम हुँदैछ। यो यस्तो खालको यहाँ माटो हो, माटै माटोको चट्टान हो, यहाँ कुनै ढुङ्गाहरू देखिन्न, नभए त यहाँ सिलौटा आकारको त्यो हुन्छ, ढुङ्गाहरू भएको भए त त्यति पहिरो खस्थेन, तर माटै माटो छ, त्यसले गर्दा यहाँ इनार बनाउनु पर्यो 5वटा। र यहाँ देख्न सकिन्छ अझै पनि गेभिन यहीँ छ। अब यो ढुङ्गाहरू राखेर पुरा गेभिन बाँध्ने हो र पानी उतै बगाइन्छ यहाँबाट। मैले अघिल्लो भिडियोमा पनि देखाइसकेको छु यहाँको ड्रोन सट, यदि हेर्नु भएको छैन भने यहाँ आई बटनमा दिनेछु, हेर्नुहोला, एकदमै राम्रो। र यहाँ आरसिसी ढलान बनिसकेको छ। अबको केही दिनमा यहाँबाट नि सवारी साधन आवाजावत गर्नेछन्, अब धेरै छैन। अब रेस्टिङ अवस्था सकिने बित्तिकै यहाँ कटिङ चालु हुँदैछ, अलकत्रा हालेर त्यस पछाडि सवारी साधन यसमा दौडाउने गरिन्छ र सवारी साधन यहाँबाट नि ओर्लिन सक्छन्। र यहाँ इनार देख्न सकिन्छ। ओहो, यहाँ नि पानी जमिसकेको छ। र यति मात्र हो अहिले सुचारू नभएको आरसिसी ढलान। र यहीँदेखि फेरि आरसिसी ढलान सुरु हुन्छ।
तर अझै पनि यहाँ नाला के कस्तो बनाउने, कहाँ लैजाने पानी केही थाहा छैन। नाला यहीँ आएर टुङ्गिन्छ र पुरै रोडमै पानी जान्छ। अब रोडमा के भनौँ, अगाडि कहाँसम्म जान्छ वहीँसम्म जान्छ, बाटो भत्काउँदै। बाटो त बन्यो तर पहिरो रोकथामको लागि अझै पनि उस्तै हो जस्तो पहिला थियो। यहाँ वालहरू पर्खालहरू उठाइएको छ तर पहिरो आउने त माथिबाट हो। त्यसले गर्दा अझै पनि दाउने सडक खण्डमा पानी परेको बेलामा जोखिम छ। अलि पानी परेको बेलामा सतर्कतापूर्वक यात्रा गर्नुपर्ने हुन्छ। यस्तो नाला पुरा देखिन्छ। पानी परेको बेलामा त यहाँ नालाबाट पानी नबगी साइड साइडबाट बग्ने गर्छ, किन यो नाला भरिन्छ अनि साइड साइडबाट पानी आफू बग्ने बाटो खोज्छ। यहाँ देख्न सकिन्छ पहिरो यस्तो यस्तो ठाउँबाट खस्ने गर्छ। यो अब पहिरो रोकथामको लागि गर्न के सकिन्छ भन्दा यो पहाडी क्षेत्रमा अब गेफिन लगाएर नि साध्य हुँदैन, माथि माथि यत्रो पहाडभरि। अब सिमेन्टको ग्रेडिङ गर्नलाई नि यो यसमा बस्दैन, यो माटै माटोको चट्टानमा। अब यसमा कुनै नयाँ प्रविधि छ भने त्यो अपनाउन सकिन्छ। बाँकी यस्तो रुखहरू लगाउन सकिन्छ जुन कि पहिरो रोकथाम केही हदसम्म गर्न सकिन्छ। बाँकी बाटो एकदमै राम्रो छ। पहिरो आए पनि खसे पनि त्यसलाई तुरुन्त जेसिबीले माटो हटाएर पहिरो हटाएर सवारी साधन सुचारू गर्न सकिन्छ। एकदमै राम्रो बाटो अहिले निकै राम्रो छ, सरासर जान आउन सकिन्छ। र अहिले दाउने सडक खण्डमा त्यहाँ डाइभर्सन बन्दै थियो, आरसिसी ढलान बनिसकेर रेस्टिङको अवस्थामा थियो। आज हामी हेर्दैछौँ त्यो सुचारू भइसक्यो या हुन बाँकी छ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। र यहाँ दुईतर्फी सवारी साधन त जान सकिन्छ, तर यहाँ ड्रम बिचमा किन राखिएको छ? अब यस्तो टिप्परहरू आउँछन् हरन हान्दै पछाडिबाट। ओहो कति ठुलो रहेछ, नेपाली नै रहेछ, हेर्दा त इन्डियन जस्तै छ। यस्तो सवारी साधन अलि सुस्त गतिमा चलाउनु। र यहाँ पनि देख्न सकिन्छ यो पर्साल आएको पहिरोमा खसेको रुख हो। उता नालाको काम भइसक्यो र यहाँ नाला अहिले पुरा बन्द छ। सक्दो चाँडो अब नालाको सरसफाइ हुन बाँकी छ, सक्दो चाँडो नालाको सफाइ होस् त्यही भन्न चाहन्छु। र यता नाला सफाइ छ, सफाइ भइसकेको छ, राम्रो छ, नयाँ नाला पनि हो यो, एकदम राम्रो। बाँकी बाटो एकदमै राम्रो छ, फराकिलो छ, सफा छ। अब हामी अलिकति तीव्र गति बढाउनेछौँ। र यस्तो देख्न सकिन्छ यो पुरै पहिरो अलिअलि खसेको छ। यस्तोमा विशेष गरी पहिरो खस्ने गर्छ। र यहाँ देख्न सकिन्छ यस्तो छ नाला। अझै पनि नालामा ढुङ्गाहरू, पानीका बोतल, बोराका टुक्राहरू, कागज पोलिथिनहरू यत्तिकै छ। र सवारी साधन एकदम तीव्र गतिमै आउन जाने गर्छन् यो दाउने सडक खण्डमा। अहिले पूर्ण रूपमा बनेको छैन, तर यदि पूर्ण रूपमा बनिदिने हो भने सवारी साधन यहाँ दाउनेको डाँडामा, उकालोमा, ओह्रालोमा भेटाउनै सकिन्न। विशेष गरी सानो वालको त्यो बोलेरो हुन्छ त्योलाई, बाँकी टिप्परहरू हाम्रो चालकहरू हुनुहुन्छ उहाँहरूलाई भेटाउन सकिन्न, बाँकी अरू त अब अरूको हेरेरै चलाउने हो। टिप्परहरू पनि विशेष गरी एकदम तीव्र गतिमै चल्ने गर्छन्। मैले देखेको कुरा भन्दैछु, आफूले यहाँ दाउने सडक खण्डमा म प्राय हिँडिरहन्छु र देख्ने गर्छु। बरु यस्तो लङ टुरको सवारी साधनहरू अलि बिस्तारै चलाउने गर्छन्। र यहाँ देख्न सकिन्छ पाइपहरू राखिएको छ, अझै पनि कहीँ कहीँ काम बाँकी छ। र यतातिर पनि पुरा अहिले तहस नहस छ, यत्तिकै पहिरो आएर ढुङ्गा माटो। र दाउने सडक खण्डमा नै अहिले ट्र्याक्टरहरू मजाले जाँदैछन्, एउटा अगाडि जाँदैछ भने एउटा पछाडि देख्न सकिन्छ सिसामा। बाँकी एकदमै राम्रो छ। अहिले हामी बर्दघाटदेखि करिब करिब 6 किलोमिटर यात्रा तय गरिसकेका छौँ। अब दाउने पुग्नलाई करिब 2 किलोमिटर यात्रा तय गर्नुपर्ने हुन्छ। यता नालाहरू एकदम सफा देखिन्छ। ओहो, यस्तो तीव्र गतिमा आउँदैछन् ट्रकहरू। सकिन्छ, 3 लेनको बाटो हो, बिचमा यत्रो खाली छ। र बाँकी यहाँ पनि निकै साँघुरो थियो, अहिले निकै फराकिलो भइसकेको छ। यहाँ पर्खाल पनि निकै ठुलो उठाइएको छ। र दाउने सडक खण्डमा सबैभन्दा सुरुवाती चरणमा आरसीसी ढलान बनेको यही हो, जुन कि देख्न सकिन्छ। आजभन्दा करिब 2 वर्ष अगाडि नै बनाइसकेको हो यो आरसीसी ढलान। अहिले जस्ताको तस्तै छ, एकदमै राम्रो, सुरुवाती चरणमै हो। यो आरसीसी ढलान निकै टिकाउ हुन्छ। करिब करिब यो आरसीसी ढलान एकचोटि बनाइसके पछाडि 30-35 वर्ष ढुक्क। तर यदि कालोपत्रे बाटो पहाडी क्षेत्रमा छ भने अझै छिटो छिटो बिग्रिने गर्छ। यदि सम्म ठाउँमा छ भने केही दिनलाई टिकाउ हुन्छ, करिब करिब 10 देखि 12 वर्षसम्म। तर पहाडी क्षेत्रमा जहाँ पानीको बहाव बढी हुन्छ त्यहाँ आरसीसी ढलान बनाउन एकदमै जरुरी हुन्छ। एकदमै राम्रो। अब हामी दाउने आइपुग्न लाग्यौँ। बाटो एकदमै राम्रो छ। अहिले दाउने सडक खण्ड पार गर्न खासै समय लाग्दैन। पहिला पहिला यो सडकमा चल्ने गुड्ने बस सवारी साधन सबैलाई होस्, यो बाटो नबनुन्जेलसम्म निकै गाह्रो थियो, तर अहिले एकदमै राम्रो बनेको छ, राम्रो भएको छ। के खस्यो? के खस्यो जस्तै लाग्यो। केही खस्यो जस्तो लाग्यो, तर केही रहेनछ। एकदमै राम्रो। आहा, कति राम्रो देखिएको यो दाउने सडक खण्ड अहिले। र अझै पनि पहिरो खस्ने सम्भावना उत्तिकै देखिन्छ जति पहिले थियो। बर्खायाम सुरु भइसकेको छ। अहिले एक दिन बिराएर अर्को दिन यहाँ लगातार दिनका दिन पानी पर्ने गरेको छ।
एकदम राम्रो, एकदम। ल अब हामी दाउने आइपुग्न लाग्यौँ। अब यहाँबाट करिब 100 मिटर अगाडि दाउने बजार सुरु हुन जान्छ। एकदमै राम्रो बाटोमा अहिले कुनै किसिमको त्यस्तो अवरोध छैन, एकदमै राम्रो छ। पुरै आरसीसी ढलान बनिसकेको छ। र यो अहिले इन्डियन सवारी साधन निकै नेपालमा आएको देखिन्छ एकदम तीव्र गतिमा। र नेपालमा आएर अलिकति अनुशासनहीन व्यवहार देखाउने गर्छन्। लाइन मिच दिने, जहाँ पाए त्यहीँ फोहोर गरिदिने, त्यस्तो खालको गर्ने गर्दछन्। त्यस्तो नहोस्। आउनलाई उहाँ हाम्रो पाहुना हो, आउनलाई स्वागत छ नेपालमा। तर जस्तो नेपालको नियम कानुन छ त्यही बमोजिम चल्नु पर्यो उहाँहरू पनि। र यो हो दाउने बजार, एकदमै राम्रो। दाउने बजारमा पनि अहिले नालाको काम धमाधम चल्दैछ र यहाँबाट दाउने मन्दिर जान सकिन्छ। अब यता पनि नालाको काम हुनेछ र अझै पनि गेभिन बाँध्ने काम हुन्छ। यहाँ देख्न सकिन्छ, यहाँ तारको जाली र ढुङ्गाहरू पनि यहाँ प्रशस्त। यता नालीको काम चल्दैछ र यहाँ देख्न सकिन्छ बिस्तारै बिस्तारै यहाँ पहिरो खसिसकेको छ र यहाँ बनाएको पर्खाल पनि भत्किसकेको छ र यहाँ अझै फराकिलो काम हुँदैछ। अरूभन्दा नि यहाँ अलि विशेष गरी फराकिलो काम हुँदैछ, किन यहाँ देख्न सकिन्छ यहीँसम्म हो, तर अझै पनि उता आरसीसी ढलान बन्दैछ र रुख देख्न सकिन्छ। यसपालिको पहिरोले पक्कै पनि त्यो रुख जानेछ जस्तो, बगाउनेछ जस्तो लाग्छ मलाई। त्यहाँ पुरै गेभिन बाँधिएको छ र यहाँ पर्खालहरू पुरै भत्काइसकेको छ पहिरो आएर। अब यहाँ अझै कसरी के नयाँ प्रविधिले बनाउन सक्ने हो रोकथाम गर्नको लागि, त्यो गर्ने हो भने एकदमै सहज हुन्थ्यो, राम्रो हुन्थ्यो। तर अब पहिरोलाई, प्राकृतिकलाई रोक्न पनि सकिन्न। अब जति हुन्छ त्यति काम हुँदैछ धमाधम। बाँकी अब हामी दाउने मन्दिर जाने प्रवेशद्वारतिर अगाडि बढ्दैछौँ। बाटो एकदमै राम्रो छ, कहीँ त्यस्तो कम्प्लेनहरू छैन, रोकछेकहरू छैन, जामहरू छैन र यहाँ निकै फराकिलो छ। र यहाँ पनि अझै फराकिलो हुने काम हुँदैछ। यहाँ देख्न सकिन्छ यता पुरै पर्खाल उठाउने हो, अझै यहाँ खन्ने काम चल्दैछ, यहाँ डाइभर्सन बनाउने काम हुन्छ यता। यता के भन्छ हजुर, यो के बनाउने हो दाजु? ए गेभिन हाल्दै हुनुहुन्छ। यता दाउनेमा देख्न सकिन्छ यहाँ गेभिनको काम चल्दैछ। यहाँबाट पानीको फ्लो बहुत आउँछ, जसले गर्दा यहाँ खाल्डो हुन्छ, त्यसैले यहाँ गेभिन बाँध्ने काम चल्दैछ। यताबाट पनि यहाँ पर्खाल पुरै उठाउने हो यहाँसम्म, त्यसपछि यहाँसम्म पर्खाल उठिन्छ र सर? ए पर्खाल माथिसम्मै आउँछ? ए गेभिन माथिसम्मै आउँछ? ए हजुर हजुर, माथिसम्मै आउँछ। म पछि अपडेट दिने गर्छु जब यो कम्प्लिट भइसक्छ काम। बाँकी यहाँ नालाको काम चल्दैछ धमाधम, नालाको देख्न सकिन्छ धमाधम काम चल्दैछ। र यहाँ पुरा तारको जालीहरू राखिएको छ गेभिन बाँध्नको लागि। र यहाँ नालाको काम धमाधम चल्दैछ, यहाँ देख्न सकिन्छ नालाको काम। र यहाँ अलिकति साँघुरो छ, धेरै साँघुरो त होइन तर दुईटा सवारी साधन आउन जानलाई अलिकति सुस्त गति नै जानुपर्ने हुन्छ। र जहाँ आरसीसी ढलान बनाएर सुचारू गर्नुपर्ने थियो यही अगाडि हो। हामी हेर्नेछौँ सुचारू भयो कि भएन त्यहाँको आरसीसी ढलान। यहाँ नाला बन्ने काम चल्दैछ, उताबाट आउँदैछ, अब यस्तो बन्दै जाने हो। देख्न सकिन्छ पानीले पुरा गहिरो भइसकेको छ यहाँ। र अहिले यहाँ दाउने सडक खण्डमा, यहाँ दाउने बजारमा यहाँ आरसीसी ढलान सुचारू भइसकेको छ र यतातिर आरसीसी ढलान बन्ने तयारीमा छ। एकदमै राम्रो, एकदमै राम्रो। यहाँ अहिले सरासर आउन जान सकिन्छ। यही थियो अलिकति साङ्ग्रो, अहिले एकदमै राम्रो भइसकेको छ। यहाँ देख्न सकिन्छ यस्तो। र सवारी साधन धमाधम आउँदैछन्। र यो हो दाउने बजार। अब हामी दाउने बजार हुँदै दुकीबाँसतर्फ अगाडि बढ्दैछौँ। यहाँ एकदमै फराकिलो भइसक्यो अहिले, दुईतर्फी आरसीसी ढलान सुचारू गरियो, एकदमै राम्रो। र यता कहीँ कहीँ देख्न सकिन्छ पहिरोको जोखिम बजार क्षेत्रमै। बाँकी बाटो एकदमै राम्रो छ, देख्न सकिन्छ। कहीँ कहीँ मात्र हो पहिरोको जोखिम, तर बढी पानी पर्यो भने निकै धेरै ठाउँमा पहिरो आउने सम्भावना हुन्छ। अब हामी दुकीबाँसतर्फ अगाडि बढ्दैछौँ। अझै पनि कहाँ कहाँ नालाहरू सफा गर्नुपर्ने बाँकी छ, नाला बनाउन बाँकी छ, पर्खाल बनाउन बाँकी छ, गेभिन बनाउन बाँकी छ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। अहिले देख्न सकिन्छ सवारी साधन दाउनेतर्फ हुँदै दुकीबाँसतर्फ अगाडि बढ्दैछन् र दुकीबाँसतर्फबाट सवारी साधन दाउने हुँदै बर्दहारतर्फ अगाडि बढ्दैछन्। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम, तर यो माटोको होइन कि चट्टान ढुङ्गा छ भित्रभित्र, त्यसले गर्दा यहाँ पहिरोको जोखिम अलिक कम हुन्छ। तर पनि भन्न सकिन्न, अलि बढी पानी आइदियो भने यहीँबाट पहिरो झर्ने गर्दछ। बाँकी बाटो एकदमै राम्रो छ। यता नाला पनि सफा भइसकेको छ। अब यतातिर अलि ठुल्ठुलो पहाडहरू छैन यो बिचमा, अब छ भने अगाडि छ। यहाँ देख्न सकिन्छ अलि कमै छ, त्यस्तो ठुलो त पहाडहरू छैन, तर पनि पहिरो आउने सम्भावना यस्तोमा नै देखिन्छ। अब हामी हेर्नेछौँ कहाँ कहाँ बढी पहिरो आउने सम्भावना छ। अगाडि त एकदमै पहिरो झर्ने गर्छ हरेक साल। अब बर्खायाम सुरु भइसक्यो, यसपालि पनि पहिरो अवश्य नै झर्नेछ। हामी प्राकृतिकलाई रोक्न सक्दैनौँ। अहिले कहिले कसो दिनुहुँ नभए एक दिन बिहान त पानी परेकै छ। यहाँ देख्न सकिन्छ एकदम फराकिलो आरसीसी ढलान। र यहाँ पनि देख्न सकिन्छ पहिरो झरेको। र यता चाहिँ नाला अलि स्लोप टाइपको रहेनछ, बराबर रहेछ, अझै यतै उकालो रहेछ। पानी यता जानलाई निकै गाह्रो हुन्छ। र अगाडि देख्न सकिन्छ पुरै पहिरो झरेर यहाँ नाला नै मुनिसकेको छ, किन यहाँ पर्खाल छैन, माथि गेभी छ र यहाँ पहिरो झरिसकेको छ। यता पनि सानो, यस्तो सानोबाट पहिरो त धेरै आउँदैन, तर ठुल्ठुलो जहाँ छ पहाड त्यहाँबाट पहिरो झर्ने गर्छ। बाँकी बाटो बनेको छ पहिरो रोकथामको लागि, अझै पनि उही हो जस्तो पहिला थियो, अहिले पनि त्यस्तै छ। र यहाँ यता पनि देख्न सकिन्छ पहाड, यता पनि पहाड, यहाँ पनि देख्न सकिन्छ ढुङ्गाहरू खसेको यस्तोमा। बाँकी बाटो एकदमै राम्रो छ, सफा छ। यता नाला पनि सफा भइसकेको छ। आहा, कति राम्रो। अहिले हामी दाउनेबाट करिब करिब 1 किलोमिटर अगाडि आइपुगेका छौँ। एकदमै राम्रो।
र यहाँ मुनिबाट कल्बट उठाउने काम चल्दैछ। र यो क्षेत्र हो पहिरोको जोखिम, यहाँ देख्न सकिन्छ खोलै जस्तो छ। अब यहाँ यस्तो फोर्सले पानी आउने गर्छ तीव्र गतिले कि सिधै माटो लिएर नै झर्ने गर्छ। र यहाँ त छैन, यहाँ देख्न सकिन्छ एकदम खोल्सो भइसकेको छ। र यस्तो यो छेउछेउमा पानी परेको बेलामा हिँड्नु भनेको जोखिम हो, पहिरोको जोखिम। यहाँ देख्न सकिन्छ माटै माटोको पहाड, चट्टान। यहाँ ढुङ्गाहरू यति खसिसकेको छ, यो सबै ढुङ्गाहरू टिप्न साध्य हुँदैन एक्लै मान्छेलाई, निकै यहाँ मान्छे नै लगाउनु पर्ने हुन्छ। यहाँ पनि सानो सानो ढुङ्गाहरू खसिसकेको छ। दाउने सडक खण्डको दाउनेको बाटो अहिले सहजै यात्रा गर्न सकिन्छ, तर मुसलधारे पानी पर्यो, लगातार 2-4 दिन पानी परेको परै परेको परै गर्दा यो बाटो पनि निकै कठिन हुन जान्छ, किन ठाउँ ठाउँमा पहिरो झर्ने गर्दछ। एकदमै राम्रो। र यता पुरै माटोको चट्टानहरू देख्न सकिन्छ। बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड बुटवलदेखि लिएर दाउनेसम्म 49 किलोमिटर पर्दछ। र यही दुई बीचको खण्डमा पर्दछ दाउने सडक खण्ड र यहीँबाट छुट्टिने गर्छ। अगाडि देख्न सक्नुहुन्छ एउटा सानो त्यहाँ पहेँलो बोर्ड छ, त्यहीँबाट छुट्टिने गर्छ यहाँ पश्चिमी भाग र अगाडिदेखि पूर्वी भाग यहाँ पनि देख्न सकिन्छ। र यहाँ देख्न सकिन्छ नालाको काम चल्दैछ र यहाँ काम धमाधम चल्दैछ। यहाँ अहिले यस्तो यो सेफ्टीहरू लगाइएको छ जुन कि वहीँदेखि बनाउने यति पुरै। अब यहाँ नालाको काम अझै धमाधम चल्दैछ। अब यो बर्खायाम लागिसक्यो, पहिल्यै बनाउनु पर्ने हो। अब त आज नै भोलि फेरि पानी पर्छ, पानी परेको बेलामा पहिरो झर्छ। यहाँ यस्तो छ, कहिले बनाएर सक्नु होला। बोर्ड यहाँ देख्न सकिन्छ, यहीँदेखि पूर्वी भाग सुरु हुन जान्छ। बाँकी बाटो एकदमै राम्रो छ र अर्को बोर्ड पनि त्यहाँ छ, उताबाट आउँदा देखिन्छ। यताबाट आउँदा देखिन्छ यो बोर्ड जुन कि यहाँ छ। र यहाँ पनि देख्न सकिन्छ तीव्र गतिमा आरसीसी ढलान बन्दै गरेको। यहाँ तीव्र गतिमा आरसीसी ढलान निर्माण हुँदैछ। अहिले रेस्टिङको टाइम हो। रेस्टिङको टाइममा अहिले कामदारहरू खाना खाँदैछन् र आज 16 गते असारको र यहाँ यत्रो खाली छोडिएको छ। यहाँ यो पुरै पानीले बिस्तारै बिस्तारै सानो सानो माटाहरू ग्रेभलहरू बगाउँदै लैजान्छ। यहाँ सानो रुखको हाँगा पनि झरेको छ। यस्तो बाटो एकदमै राम्रो छ, तर अझै पनि पहिरोको जोखिम उस्तै छ। अहिले दिउँसोको करिब 1:11, आज असारको 16 गते। अहिले दिउँसोको टाइममा पनि यस्तो घाम लागेर पानी पर्ला जस्तो मौसम भइसकेको छ। एकदमै राम्रो छ यता।
यस्तो राम्रो भइसकेको छ अहिले दाउनेको बाटो। पहिला यो बाटो पार गर्नलाई घन्टौँ घन्टौँ होइन, कुनै बेला त 1-2 दिन नै जाममा बस्नुपर्ने दिन थियो, तर आज सरासर आउन जान सकिन्छ। निकै लामो समयदेखि बन्दै गरेको सडक हो यो दाउने। यहाँ देख्न सकिन्छ पुरै नालामा घाँसहरू उम्रिसकेको छ। यो सफाइ गर्न एकदम जरुरी छ। बर्खायाम लागिसक्यो, किन होला अहिलेसम्म यो नाला सफा नगरेको? र अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुगेका छौँ, जुन कि यहाँ पनि निकै सास्ती थियो, तर अहिले निकै राम्रो बनिसकेको छ। जय हो बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। आहा, कति राम्रो। यस्तो छ। पहिला पहिला यो सडक खण्ड नबन्दा जहिले नि यो सडक खण्डमा सवारी साधन बिग्रिने गर्थेन भने अहिले यो बाटो बनेदेखि एकदमै राम्रो भएको छ। सवारी साधन एकदमै शून्य बराबरको बिग्रिने गर्छन् र जाम पनि शून्य बराबर हुने गर्दछ। तर दुर्घटना अब बढी हुनेछ, किन बाटो एकदमै राम्रो भइसक्यो र सवारी चालकहरू सवारी तीव्र गतिमा चलाउने गर्दछन्, जसले गर्दा दुर्घटनाको जोखिम बढी नै देखिन्छ। एकदमै राम्रो। अहिले हामी दाउने बजारदेखि करिब करिब 4 किलोमिटर पार गरिसकेका छौँ। अब दुम्कीबाँस पुग्नलाई करिब करिब 3 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। यस्तो बाटो फराकिलो छ, तर पनि यो घुम्तीहरूमा ओभरटेक गर्नु भनेको निकै जोखिम हो। अब सवारी साधन आएको छैन भने जाँदा हुन्छ। एकदमै राम्रो देख्न सकिन्छ। ठुल्ठुलो ट्रकहरू त सुई सुई आउँदैछन्। एकदमै राम्रो। र यही अगाडि सडक आरसीसी ढलानमै मार्किङ गर्न सुरु गरिएको थियो ट्रायलको लागि 100 मिटर, जुन कि अहिले पनि त्यसको परीक्षण हुँदैछ। कति समयसम्म टिकाउ हुन्छ यो आरसीसी ढलानमा पेन्ट कतिसम्म बस्न सक्छ भनेर परीक्षण हुँदैछ। तर यो आरसीसी ढलानमा यो कालोपत्रेमा लगाउने पेन्टिङ अलि टिकाउ हुँदैन, जसले गर्दा यहाँ अब फेरि त्यसलाई बनाउने काम हुन्छ, अर्को पेन्ट लगाउने काम हुन्छ। अहिले यहाँ परीक्षणको लागि 100 मिटर जति यस्तो मार्किङ गरेको देख्न सकिन्छ। एकदमै राम्रो। यो अब कालोपत्रेमा त सजिलो हुन्छ, राम्रो पनि हुन्छ, टिकाउ, तर यो आरसीसी ढलानमा अहिले ट्रायलको लागि लगाइएको छ। अब यसमा के रिजल्ट आउने हो त्यो आउने दिनमा हामी देखाउने नै छौँ। एकदमै राम्रो। अहिले देख्न सकिन्छ दाउने सडक खण्डको बाटो सरासर आउन जान सकिन्छ। एकदम राम्रो। ल अब हामी केही क्षणमै दुम्कीबाँस बजार पुग्नेछौँ र बाटो एकदमै राम्रो छ, सहज छ। आहा, कति राम्रो। र यतातिर पहिरोको जोखिम अलिक कम छ। दाउनेदेखि दुम्कीबाँस आउने बाटोमा पहिरोको जोखिम भनेको दाउने बजारदेखि बाबा विश्वकर्मा नजिक पहिरो बढी नै सम्भावना हुन्छ। बाँकी एकदमै राम्रो छ यता। किन पहाडहरू अलि सानो सानो छ र अलि टाढासम्म छ, त्यसले गर्दा पहिरो पनि रोडसम्म आउँदैन र एकदमै राम्रो। अब हामी दुम्की बाँस बजार आइपुग्यौँ। बर्धारदेखि दाउने, दाउनेदेखि दुम्की बाँस आउनलाई सोचेको भन्दा कम समयमै पार गर्न सकिन्छ, जुन कि यहाँ देख्न सकिन्छ। हामी 14 किलोमिटरको दूरी पार गरिसकेका छौँ। यहीँबाट सुरु हुन जान्छ दुम्की बाँस बजार। यहाँ पनि निकै फराकिलो दुईतर्फी आरसीसी ढलान सुचारू भइसकेको छ र यहाँबाट सुरु हुन जान्छ कालोपत्रे बाटो। एकदमै राम्रो। र यो हो दुम्की बाँस बजार। र यो हो दुम्की बाँस ट्राफिक चेकिङ क्षेत्र, जुन कि यही सवारी साधन चेकिङ हुने गर्दछ। एकदमै राम्रो। यहाँ पनि निकै राम्रो देखिएको छ। यहाँ गार्डन लगाउनको लागि पनि सम्भव भइसकेको छ। डिभाइडरहरू राखिने काम पनि अगाडि हुँदैछ र यहाँ स्पिड लिमिट बोर्ड लगाउन बाँकी नै देखिन्छ। एकदमै राम्रो। र यहाँ अगाडि देख्न सकिन्छ पुलको काम चल्दैछ, जसले गर्दा यो बाटो अहिले बन्द गरिएको छ र यहाँबाट यता जानुपर्ने हुन्छ, तर तलैबाट त्यही परैबाट उतातर्फ आउँदै सजिलो हुन जान्छ। अब यहाँबाट फेरि युटर्न हुनुपर्ने हुन्छ, जसरी यो कार आयो उतैबाट आयो तर यता फर्केर फेरि उतै फर्किँदैछ। र आशा गर्छु साथीहरू हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशाको साथ यो भिडियो यहीँ नै समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।